तर तपाईँहरू जस्तो हामी रिस गर्दैनौँ। हामी कहिले रिस गर्छौँ भने हामी पछार्छौँ कति बेला भन्दा चुनावमा। हामी भोग
ठ्याक्कै पार्टीको सिद्धान्तहरू के के हुन्छन्?
पार्टीको सिद्धान्त त अब हाम्रो यही हो, श्रमसँग जोडिने, श्रम नै अब अन्तिम विकल्प भन्ने छ।
तँलाई यसो गर्छु उसो गर्छु भन्छ, तर हामी त्यसो भन्दैनौँ। हाम्रो योजना भनेको चौरासीमा
हाम्रो वडा नम्बर 4 को अध्यक्षलाई नाना थरीका टिक्का टिप्पणीहरू कुराहरू आइरहेछन्, यो कुरालाई तपाईँले कसरी लिनुहुन्छ?
पुरिन्छ तपाईँको, हामी बढी पुरिन्छ तपाईँको।
1 किलोमिटर पुरिन्छ
हामी यहाँ यति छौँ भने योभन्दा डबल उता छ, फेरि यो चुचन धनी पारी मेयर साहबको टोलीसँग उता छ।
ठुलो धमाधम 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 चाहिँ
आफ्नो खाएर आफ्नो पेट्रोल डराएर होइन हो, मासु भात दाताले दिएको हौ, त्यो पनि तपाईँहरूले दिएको होइन क्या।
किलोमिटर गरिएला
अहिले गरेको छैन। हामी एक स्टेप मात्रै भर्खर त आइपुगेको म पनि।
भर्खर।
अहिले एक घन्टा त भयो काम गर्नु थालेको,
ओहो ल ठिक छ ठिक छ।
भर्खर सुरुवात
यहाँ त पानी आएन भन्ने चुडाउने, मिसिन लाउने। फेरि हाम्रो नगरको मान्छे कस्तो छ भन्नुहुन्छ भने
ल पुरै सिधिसकेको छ उता ताकियो। ल किशोर, अनि पानी चाहिँ जिम्मा हो,
उताबाटै तलबाटै बोकेर आएको कि
ठिक छ।
भाइ कडा। मैले भनेको उहाँहरूलाई के भने श्रमदान गरौँ, पानीको मुहान चाहिँ कुट्टेले खनौँ, मिसिनले नखनौँ। उहाँहरू मान्नु भएन, उहाँहरूले मिसिन लाएर खन्नु भएको छ। हामीलाई पानी यसपालि ढिप्पी भएको छ र पनि हामीले उहाँहरूलाई ध्यानाकर्षण गरेर आएको छौँ, वाडामा पनि जानकारी गराएको छौँ। अब उहाँहरूले मान्नु भएन भने चाहिँ हामी हाम्रो विकल्प भनेको वनलाई जानकारी गराउने, वनले पनि त्यो काम गरेन भने चाहिँ अनि उनीहरूसँग कारवाही कस्तो गर्नुपर्छ, खानेपानीको नियम कानुन र ऐनभित्र के पर्छ त्यो कुरो हामी पक्कै पनि गर्छौँ कि। त्यो त सबै नागरिकको लागि हो नि। दानाबारीमा पानी खाने त म मात्रै त होइन, होइन, उहाँहरूले पनि खानुपर्छ। जस्तो धरानमा यो पानी लगेर मैले तपाईँले मात्रै होइन नि त, समग्र धरान नगरवासी र आउने पाहुनाले पनि खान्छ नि, होइन। र धरानमा पानी वालछेल भयो भने त धरानको विकास हो नि, हर्का साम्बाङको विकास हो र होइन नि। आज मेयर हुनुहुन्छ, 5 वर्षपछि अर्को मेयर आउला, होइन। तर न्याममा चाहिँ के हुन्छ भने खानेपानीको अध्यक्ष, बोर्डको अध्यक्ष भनेको चाहिँ मेयरै हुन्छ। यो फेरि नेपाल अधिराज्यभरि नै, त्यो यहाँ मात्रै होइन। त्यो ध्यानाकर्षण गराएर खानेपानीको ऐनलाई चाहिँ संशोधन गरेर राम्रो खालको कानुन र नागरिकले त्यो कानुनमा चाहिँ बाध्य भएर सबैले संरक्षण गर्ने। जस्तो मेरो घरमा पानी आएन भने मैले खानेपानी जुन कर्मचारी छ त्यसलाई चाहिँ सम्बन्धित निकायमा लगेर त्यसलाई राखेर त्यसलाई न्यूनीकरण गर्नुपर्छ जस्तो लाग्छ। तर यहाँ त पानी आएन भन्ने चुडाउने, मिसिन लाउने। फेरि हाम्रो नगरको मान्छे कस्तो छ भन्नुहुन्छ भने म त के जानकारी गराउँछु भन्नुहुन्छ भने चोर्ने भन्दा पनि त छिमेकी चाहिँ फडा, छिमेकीले मिटर चोरेर पानी मिसिनले तानेको छ भने त्यो छिमेकीले कम्प्लेन गर्नु पर्दैन, उसलाई त पानी आउँदैन नि अर्कोले मिसिन लगाएपछि त। अनि हाम्रो समाज चाहिँ कस्तो छ भने एउटाले चोर्यो भने भर्सक त्यसले पनि पायो भने अझै चोर्ने वातावरण मिलाउने, देखिहाल्यो भने त्यो फल्नाले अस्तिदेखि चोर्दै थियो भन्ने प्रथा हो कि। यो प्रथा हट्नुपर्छ र सबैले कानुनमा भिज्नुपर्छ। हस् त, नमस्ते।
हस्, भिर भित्र लड्यो भने तल कहाँ पुगिने हो?
केही हुँदैन लडेर बाँच्यो भने उठेर जानुपर्छ, मऱ्यो भने सफेद हुन्छ नि, के हुन्छ र। ल मरेर त
अध्यक्षज्यू ताप दिएछ नि, हामी त उता उता गएर भर्खर आएको त, यता कहाँ कहाँ उता पो गएछ राइटतिर चाहिँ भर्खर आइपुगेको टोलीहरू सबैजना प्राय थकित भएर बसियो आज।
हो र। अनि अरू चाहिँ कता गयो? हो, धन्यवाद धन्यवाद। गरियो है हजुर, के गर्ने साह्रो पऱ्यो।
आज कति किलोमिटर गरिएला? 1 किलोमिटर गरिएला
अहिले गरेको छैन। हामी एक स्टेप मात्रै भर्खर त आइपुगेको म पनि।
भर्खर।
अहिले एक घन्टा त भयो काम गर्नु थालेको,
ओहो ल ठिक छ ठिक छ।
भर्खर सुरुवात, एक स्टेप चाहिँ सक्यौँ।
त्यही त अब ए लड्यो ल यता लागौँ बिस्तारै बिस्तारै।
त्यो मान्छे हिँडेको हिँडेको हेर्दै आउनु भएको हुन्थ्यो नि।
हजुर ल यहाँबाट बढ्ने होला नि उता प्रसाद सर।
यहाँबाट म चाहिँ अन्तिममा टेल हो, म चाहिँ टेल हो कि पुच्छर हो, फिनिस गर्दै गर्दै।
ल म चाहिँ टेल हो। ल यसरी चाहिँ काम हुँदैछ।
धमाधम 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 चाहिँ पाइप पुरा हुँदैछ। सबैजना खाल्टो खन्दै, कोही खाल्टो खन्ने टोली फाल्टो अनि पुर्ने टोली फाल्टो, एकै ठाउँ।
होइन, सबै एकै ठाउँ हजुर, खाल्टो पनि खाने पुर्ने पनि सबै मिलिजुली तपाईँको।
ए ल ठिक। तपाईँ कति नम्बर वार्डबाट?
म 10 नम्बरबाट हजुर।
10 नम्बरबाट।
हजुर
नियमित श्रमदाता हुनुहुन्छ।
नियमित भन्दा नि शनिबारको चाहिँ नियमित हजुर, अरू बेला चाहिँ पाइँदैन हजुर।
शनिबारको चाहिँ नियमित, ठिकै छ, केही छैन।
शनिबार चाहिँ सोमबार चाहिँ अहिलेसम्म छुटेको छैन हजुर, अरू बार चाहिँ
आज कति एक किलोमिटर पुरिएला?
पुरिन्छ तपाईँको।
1 किलोमिटर पुरिन्छ।
हामी बढी पुरिन्छ तपाईँको। हामी यहाँ यति छौँ भने योभन्दा डबल उता छ फेरि, यो चुचन धनी पारी मेयर साहबको टोलीसँग उता छ फेरि, अर्को टोली छ हजुर।
ए उता टोली अर्कै छ फेरि।
बहिनी एकछिन बेल्चा दिनु नि 5 मिनट ल।
ए ल ठिक छ, काम गर्दै हुनुहुन्छ, म धेरै अल्मलाइन।
हस् हस् हजुर, हस् हस्।
ल ल ल, दे काम धेरै हो, बोल्ने धेरै होइन, काम धेरै।
हामी धेरै बोल्दैनौँ, काम धेरै गर्छौँ।
ए सुमन पो रहेछ त, सुमन होइन?
अरे हो नि,
अरे के छ अनि?
ठिकै छ नि।
हो
एकछिन है, के हो काम बिर्सेँ तिम्रो।
मेरो एकछिनपछि म फर्किन्छु त्यहाँबाट। म दिज्यू, म थोरै उता गएँ ल, तपाईँलाई डिस्टर्ब गरेँ, सरी।
हुन्छ हुन्छ।
बहिनीलाई भने बिना प्रमाणको नबोलिदिनु होला।
ल ल ल ल,
कि तपाईँको तलब भत्ताबाट चाहिँ हामीले आउने हो कि त हजार हजार आज बा पठाइदिनुहुन्छ कि?
रामकुमारी झाँक्रीले, ओहो हामीले नि पाउँछौँ कि हाम्रो लागि नि मागिदिनु पर्यो?
हजुर हजुर, त्यही त म भन्दैछु त। होइन, परिश्रम तपाईँहरूले त्यो के अरे फन्डा गरेको भनेपछि तपाईँहरूले पनि पाउनुहुन्छ नि।
हामीलाई पनि दिनु पर्यो नि तपाईँहरूले।
पर्यो हो।
कहाँ त्यतिकै हुन्छ, हामी चाहिँ त्यतिकै भुक्कै हो कि होइन?
त्यसकारण हाम्रो यो रामकुमारी झाँक्री बहिनीलाई बिना प्रमाण बिना आधार नबोलिदिनु होला। अनि त्यस्तै हाम्रो विजय राईलाई पनि ए सानो मेयरले दल्यो भन्छ होइन, उहाँको दुईवटा टोड्का आँखाले देखेको छैन, दलेको र गरेको बुझिँदैन।
हो
उहाँ धरानको चाहिँ सांसद हो नि, खै त अहिलेसम्म प्रदेशबाट केही पार्नु भएको छ। अस्ति 4 जाल 15वटा जाल दिएको अरे, त्यो पनि रमेशले त्यो जालिम के खालको हो भने अस्ति हामीले हेरेको हामी छक्क पऱ्यौँ। त्यो सबै सेटिङ हो क्या, सेटिङ फेटिङ गोजीमा पसिङ।
बेटिङ।
अनि अहिले यो धरानमा त्यो नहुँदाखेरि सबै जलन भएको कारण त्यो हो। गाली गरौँ भन्दाखेरि त्यो होस नपुर्याएर फ्यास फ्यास बोलिदिनु भएको।
हो हो
त्यसकारण हामीलाई त्यो नभन्ने हामीले एकदम आफ्नो खाएर आफ्नो पेट्रोल डराएर होइन हो, मासु भात दाताले दिएको हौ, त्यो पनि तपाईँहरूले दिएको होइन क्या होइन, दाताले दिनुभएको माया गरेर।
अब भोक लाग्छ त्यो पनि खानु त पर्यो होइन। हो हो
र हामीले धरानको के अरे चाहिँ नगरकोषबाट एक पैसा खाएको छ भने भन्नुहोस् हो।
त्यो खानैको लागि पठाउनु भएको दाताले होइन।
अनि त्यसमा पो कोही त हिसाब चाहियो भन्छ हौ, राम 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 राम। हिसाब खोज्छ भने दिने दाताले खोज्नु सुहाउँछ, अरूले नबोल्नु होला, त्यो लाज हुने कुरा नबोलिदिनु होला होइन।
ओहो सुन्छु
त्यसकारण यो हाम्रो चाहिँ नै हामीभन्दा माथिल्लो स्तरको राष्ट्रिय स्तरको नेताहरूलाई म के भन्छु भने अलिकति होसले बोल्नुहोस्, लाजले लाज नमान्नुहोस् है, यही भन्न चाहेँ मैले चाहिँ। हजुर
अनि दाजु भोलि त म्याक्स टिम त तपाईँहरू 4 नम्बरमा पनि श्रमदानमा जानुहुन्छ अरे भन्ने कुरा आइरहेछ।
होइन, यस्तो छ हाम्रो चाहिँ टिमभन्दा पनि म चाहिँ भरिसक कामै गर्नु भए हुन्थ्यो भन्ने मान्छे कि यता जाने बित्तिकै उताबाट बोलाउँछ, उता जान्छु, उता दिदीबहिनी रिसाएर आएछन्, मेरो माइती खोज्छन्, तर म दिदीबहिनीलाई नि समेट्दैछु, उहाँहरूको काममा पनि जाँदैछु, सकेसम्म भ्याएसम्म होइन काममा काम गर्नुपर्छ।
हो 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 हो
काम नगरेर देश बन्दैन, हाम्रो मेयर साहबले भन्नुहुन्छ नि, गफले देश बन्दैन, कुराले चिउरा भिज्दैन, चिउरा भिजाउनु कि पानी चाहियो कि चिया चाहियो कि दही चाहियो। त्यसकारण हाम्रा यो फन्डा भन्ने चाहिँ नि शब्दहरू पनि ननिकाल्नुहोस् नेताहरूले, यो फन्डा पनि नगर्नुहोस् तपाईँहरू, किनभने अहिले तपाईँहरूभन्दा बाठो चाहिँ जनता भएको छ।
जनता भइसकेछ होइन त?
अहिले धरानमा चाहिँ आएर सोध्नुभयो भने तपाईँलाई वृद्धदेखि बच्चालेसम्म चाहिँ यो तपाईँहरूलाई मक्ख बनाइदिन्छ है, यो कुरा चाहिँ अलिकति बुझ्नुहोस्।
हो हो
अनि अब हामी भन्छौँ नि, हामी रिस गर्छौँ नि, तर तपाईँहरू जस्तो हामी रिस गर्दैनौँ।
हो हो
हामी कहिले रिस गर्छौँ भने हामी पछार्छौँ कति बेला भन्दा चुनावमा हामी भौतिक आक्रमण गरेर पछार्छौँ, प्ल्याक्कै सुताइदिन्छौँ, अनि त्यति बेला हेरिराख्नु होला।
हो हो
र राजनीति गर्नुहुन्छ भने तपाईँहरू सचेर आउनुहोस्, यो फन्डा र सन्डा नभन्नुहोस्। हामी हो यो काम गर्ने, यहाँ पसिना बगेको छ, यो पसिना देख्नु भएको छ नि तपाईँहरूले, यो कि हामीले त्यतिकै फन्डा गरेर निकालेको पसिना हो, काम गरेर निक्लेको पसिना हो?
हो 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 काम गरेको भनेपछि सचेर आउनुभयो भने धरान जनताको सधैँ समर्थक छ।
सच हो, समर्थन छ होइन। तपाईँहरू पनि गर्नुहोस् न, यस्तो कामहरू गर्नु भने हामी आउँछौँ क्या बाबा, राम्रो काममा हामी जहिले जसलाई पनि सपोर्ट गर्छौँ, तर नराम्रो कामलाई हामी सपोर्ट गर्दैनौँ।
हो हो
पार्टीले के गर्छ तपाईँको चाहिँ होलाई पनि होइन भन्नुपर्ने होइन, होइनलाई पनि हो भन्नुपर्ने। त्यस कारणले गर्दाखेरि पार्टी मान्छेले मन पराउनु छोडे। अब धरानमै कुरा गर्दाखेरि एमालेको गढ होइन धरान, 35 वर्ष चलाएको होइन शासन, खै के गरे?
हो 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 त। हो हो
त्यो एक दुईवटा पार्कहरू बनाएको त्यो पनि अहिले लथालिङ्ग छ नि।
हो
त्यो के गरे भन्दा म पनि एमालेकै मान्छे हो क्या, कमिसनमा आउँछ, बजेट छुट्याइदिन्छ, अनि काम पनि गर खा पनि भन्छ क्या।
हो हो
त्यो गर्न नपाएर हो धरानमा चाहिँ दलका साथीहरू उकुस मुकुस भएर त्यो बोल्नु पनि नपुर्याउनु भएको, म चाहिँ त्यो भन्छु है। के बोल्दा के हुन्छ भन्ने कुरो थाहा छैन उहाँहरूलाई। तर यसरी बोल्नुभयो भने तपाईँहरूभन्दा बाठा चाहिँ जनता छन् है अहिले, जनता छन् है, जनता जनार्दन हुन्।
हो हो जनता छ।
चाहिँ नि फलामको लुहा भनेको छ क्या जनतालाई त, जनताले जे चाहे त्यही हुन्छ। त्यसकारण तपाईँहरू म एमालेको, म काङ्ग्रेसको, म माओवादीको ठुलो कुरा गरेर नहिँड्नु होला। तपाईँहरूलाई पर्सि 84 पर्ल्याङ्ग उतार्ने भनेको छ, त्यति बेला थाहा पाउनुहुन्छ फेरि।
हो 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 हो
हामी फेरि त्यस्तो हो नि त, हामी जनता भनेको तपाईँहरू जस्तो आक्रोश बोलेर होइन, अब चाहिँ नि तँलाई यसो गर्छु उसो गर्छु भन्छ, तर हामी त्यस्तो भन्दैनौँ। हाम्रो योजना भनेको 84मा सुई साइलेन्ट तरिकाले सुई, त्यति बेला नि ओहो हो रहेछ भनेर उतार्ने टाङ्गाएर नसोच्नु होला, पहिले सोच्नु।
साइलेन्ट तरिका। हो
दलका साथीहरूलाई म यो भन्छु।
हो हस्, धन्यवाद।
हजुर हस्।
धन्यवाद।
ल भक्काभक काम हुँदैछ। चिप्लो फेरि कति छ भन्ने कुरो चाहिँ यसमा लडेपछि मात्रै हो। ए ल ठिक छ,
म बाटो निकालिदिन्छु तपाईँलाई।
ओके। म त चप्पल लाएर आएको छु आज। यो ढुङ्गाहरू तल चाहिने रहेछ नि त,
निस्किँदैन जस्तो लाग्यो।
ठुलो ठुलो छ यो। म गएँ उता। थोरै धन्यवाद तपाईँलाई।
ए यो यहाँ त ढुङ्गा खोज्ने बेला भेटा छ साथी, यहाँ त वाल पो लाउनु पर्छ।
सहजता बनाउने हो। सकिन्छ भने चाहिँ बाइक नै ओर्डर गर्ने बनाउने हो। अब सकिँदैन भने अब होइन गैँती बेल्चा र झम्पलले कति सकिन्छ त्यही अनुसारले काम गरेर फर्किन्छौँ।
भनेपछि भोलि चार नम्बरमा पनि तपाईँहरूको फेरि श्रमदान हुँदैछ भनेपछि
त्यही चार पाँचजना हुन्छ, धेरै त हुँदैन ठुलो।
4-5 जना भए पनि श्रम त श्रमै हो नि त दाइ, होइन?
त्यो चाहिँ हो।
श्रम त श्रमै हो।
त्यो जस्तो छ। त्यो एउटा हाम्रो त्यो घुमघाम त्यता घुम्ने मेलो हो, एउटा माध्यम चाहिँ त्यो बाटो बनाउने हो। अनि एउटा हामी भेटघाट घुमघाम त्यो हो नि, रमाइलो।
हो हो रमाइलो।
घुमघाम त नभनौँ होला, फेरि अर्कै आउँला।
हस् हस् दाजु।
जसरी आए पनि जे भए पनि हाम्रो एउटा खास लक्ष्य भनेको बाटो बनाउने हो।
गाह्रो गर्ने
अनि बाटो 2-3 घन्टा बनिसकिहाल्छ, के गर्ने त पुरै दिनमा।
लोकेसन चाहिँ कहाँनिर दाइ?
खारखोला।
खारखोला।
हजुर, हामी 7 बजे 4 नम्बरको काठेपुलमा भेट्छौँ र जान्छौँ
कति बजीतिर? ए 7 बजी।
7 बजे। अनि आउनेले चाउचाउ बोकेर आउने, झोलामा एउटा दुईवटा चाउचाउ कति खाइन्छ, पानी उतै पाइन्छ होला।
पानी उतै एकदम अर्ग्यानिक जरुवा पानी पाइन्छ होइन त?
चाउचाउ चाहिँ बोकेर आउने,
चाउचाउ र चिउरा चाहिँ।
सेल्फ डिफेन्स होइन त?
त्यो त हो।
हो हो धन्यवाद दाजु।
हस्, आफू आफै। हस्,
ठुलो छैन, 2-3 घन्टाको काम हो भन्ने कुरा हो कि भइहाल्छ।
ए ल हस्, धन्यवाद।
एकदमै दाजु, र दाजुलाई जोड्न चाहेँ।
आउने जिम्मा पनि पानी झार्ने जिम्मा पनि सर्वे टिम के भन्नुभयो मेयर साहबले, अनि कुद्यो नि, कुदाइ त कतिपल्ट कुद्यो, कहीँ डुङ्गै फुट्छ, त्यहाँ गयो फेरि चाहिँ जोड्यो, फेरि डुङ्गै फुट्छ, गर्दैछ गर्दा धेरैचोटि गऱ्यो। त्यो पछाडि दोस्रो पाइपमा चाहिँ त्यति म पहिला जस्तो निर्णय दिन सकिनँ आफ्नै व्यस्तता कारण थोरै उता आयो।
भनेपछि दाजु त्यो पहिलाको सङ्घर्षको दिन त्यसपछि अनि अहिले अब दुइटै गएको छ पानी धराने जनताले होइन, अलिकति भए पनि सुविधा पानीको छ, कतिको खुसी हुनुहुन्छ?
अलिकति सुविधा भन्दा त अलि अन्याय नै धेरै नै सुविधा भएको छ नि धरानेलाई होइन।
हजुर हजुर।
हिजो ट्याङ्कर रातारात कुद्थ्यो, त्यो नि बिहानदेखि बेलुकासम्म कुद्थ्यो, त्यो ट्याङ्करहरू चाहिँ यसपालि कुदेको देखिनँ, एउटा दुइटा घरमा कुदेर कुद्न पाएन भनेको मतलब धेरै सुविधा भयो नि। त्यो त खुसी त यसै खुसी छौँ नि। आज पनि त म मेरो घरमा पानी लानु आएको हो होइन। भोलि चाहिँ नि चैत वैशाख खडेरीमा मेरो घरमा पानीको धारामा पानी चाहिँ दिनमा नआए पनि 2 दिन एकपल्ट चाहिँ राम्रो आओस् भन्नको खातिर म आइराखेको छु यहाँ।
भर्लाको रुख जस्तो छ यो चाहिँ, यसको चेपबाट तलबाट।
भने हर्क साम्पाङलाई सहयोग गरेको आफूले आफैले हो। अनि अर्को चाहिँ किनभने ऊ चाहिँ हामीले अब वान्स हर्क साम्पाङ चाहिँ एउटा लिडर हो, त्यसले गर्दा वान्स उसलाई हामीले आर्थिक सहयोग गरेको छौँ, हामीलाई कन्फर्म थाहा छ जिरो टोलरेन्स हुन्छ कि हामीले जति दियौँ त्यति नै यहाँ चाहिँ लगानी हुन्छ क्या।
हजुर। हजुर।
त्यो चाहिँ हामीलाई पक्का उहाँले चाहिँ विश्वास जित्नु भएको छ कि, किनभने त्यो उहाँको ट्रान्जिसनल पिरियडमा हामीले थाहा पाएको छौँ।
हजुर। हजुर।
त्यही भएर हामी चाहिँ सहयोग गर्छौँ। अनि अर्को कुरो चाहिँ मलाई दुःख लागेको चाहिँ हाम्रो देश चाहिँ अब पार्टीको नेताहरूले अब हाम्रो देश गरिब छ अनि व्यक्तिहरू धनी छ, व्यक्ति धनी भएर हुँदैन, देश धनी हुनुपर्छ।
हजुर, ठिक।
कुनै पनि हामी एक ठाउँबाट अर्को ठाउँ ट्राभल गर्दाखेरि हामी एक्जाम्पल मसँग हात्तीको सुन जत्तिकै हात्ती भए पनि मलाई कसैले पनि यो मान्छे नेपालको धनी छ भने कसैले चिन्दैन।
हजुर हजुर।
तर अरू देश एक्जाम्पल जापान, युरोपको मान्छेहरू उनीहरूसँग उनीहरू भिखारी हुन्छ, भिखारी हुन्छ, गोजीमा पैसा छैन र पनि उनीहरूलाई चाहिँ राम्रो ट्रिट गर्छ एयरपोर्टतिर।
उम्, उहुँ,
वेयरएज त्यसकै रेसियोमा चाहिँ हामीलाई चाहिँ हामीसँग सुनकै हत्ती भए पनि हामीलाई राम्रो ट्रिट गर्दैन। त्यही भएर हामीले देखेको चाहिँ हर्क साम्पाङ यदि उहाँले चाहिँ देश सम्हाल्नु भयो भने चाहिँ हामी त हुँदैनौँ होला, हाम्रो छोराछोरी अथवा नाता नातिनीहरूले चाहिँ उनीहरूले चाहिँ प्राउड भएर चाहिँ इन्टरनेसनल ट्राभल गर्न सकोस् भनेर चाहिँ हामी चाहिँ एकदम हरेक कुरामा चाहिँ सक्दो उहाँहरूलाई चाहिँ सपोर्ट गरेको भन्दैमा उहाँलाई होइन, देशलाई सपोर्ट गरेको।
उहुँ। यो कुरा गरेर छर्लङ्गै पार्नुभयो कि यो मेयर हर्क साम्पाङको मात्रै काम होइन, यो सिङ्गो धरान फ्यामिलीहरूको सबै।
ल दियो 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 दियो
हामी सुरु सुरु गर्ने हो नि त।
दियो दियो।
माकुम सर, यो त अनि छोडेको जस्तो लाग्यो र अनि यहाँ हानिहालौँ भने अब कहाँ उता कहाँसम्म पुग्यो?
अन्डरग्राउन्ड गर्दै अगाडि बढिरहेको यहाँलाई जानकारी गराउन चाहन्छु। र यसै भिडियो मार्फत आज
बस्नु बस्नु।
अब यो टोली यहाँसम्म मात्रै होइन?
अब उता आइसक्यो, उता पुर्दै आइसक्यो कि उता छैन उता।
त्यो पाइप काटेको ठाउँबाट उसो।
माकुम सर नमस्कार।
अन्त नमस्कार सर।
अहिले रेस्ट गर्ने बेला भएकोले गर्दाखेरि कुराकानी गर्ने कोसिस गरेँ मैले, अन्यथा नसोच्नु होला।
हस् सर, हस् सर।
के छ आज कति 1 किलोमिटर पुर्याइन्छ यो टोलीले?
अब भरे कति बेलासम्म गरिन्छ? पुऱ्याइन्छ, यत्रो धेरै मान्छे छौँ हामी, अनि पुऱ्याउनु पऱ्यो भने काम गर्न भनेर आएपछि अन्त
हजुर, 1 किलोमिटर पुर्याइन्छ। यो टोलीभन्दा अर्को टोलीमा चाहिँ जम्बो टोली होला, उता चाहिँ धेरै होला।
धेर छ उता।
के छ माकुम सर, यति दुःख गर्नुहुन्छ, गरिराख्नु भएको छ, दिनरात अहोरात्र खट्नु भएको छ होइन धरानको लागि। अब कोही कोही साथीहरूले अब हाम्रो जनप्रतिनिधिहरू पनि आइराख्नु भएको छ, वडा नम्बर 4 को अध्यक्ष पनि पर देखिरहेको थिएँ, अब उहाँलाई कति सोध्नु होइन।
हजुर हजुर।
हाम्रो वडा नम्बर 4 को अध्यक्षलाई नाना थरीका टिक्का टिप्पणीहरू कुराहरू आइरहेछन्, यो कुरालाई तपाईँले कसरी लिनुहुन्छ?
त्यसलाई अब सर अब जे होस् सहज रूपमा नै लिनु, किनभने हामीले जति दायरा चाहिँ फराकिलो बनायो, जति फराकिलो सोच बनायो, त्यति नै चाहिँ त्यसको विस्तार हुँदै जाने हो।
काम बढ्छ अहिले, बढ्छ
र अब मान्छेलाई अब नाना थरी भन्न छुट छ होइन।
अनि के हो त नि, भर्ने बित्तिकै मान्छे हुँदैन के
अब यो एउटा भनौँ न संविधानले दिएको वाक स्वतन्त्रता पनि होला, तर त्यसमा अब वाक स्वतन्त्रता भन्दैमा कति बोल्ने भन्ने कुरो त होला, तर त्यो मान्छेको स्वविवेकले चाहिँ प्रश्न पार्ने कुरा हो।
बढ्छ न, यो त सक्दैन। यो यति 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 हाम्रो ठेक्का हो क्या, यति सुन्नु न, यति गरेपछि सक्यो, केही गर्नु पर्दैन। होइन, मेरो यस्तै हुन्छ।
अब भन्नेहरूलाई अब के नै गर्न सकिन्छ र।
हजुर,
तर एउटा कुरो चाहिँ के हो भन्दाखेरि जब मान्छे तपाईँको सफलताको क्षेत्रतिर लाग्छ नि, एउटा उचाइतिर लाग्छ, सबैले देख्ने हो र सबैले त्यसैलाई त्यो देखेपछि नाना थरी भन्ने हो क्या। यसको मतलब तपाईँको उहाँहरू सफलतातिर जाँदै हुनुहुन्छ र नै सबैले देख्दैछ भन्ने चाहिँ होला। फलेको वृक्षलाई सबैले देख्छ अरे र झटारो पनि हान्छ अरे नि, होइन? अब फलेको हाँगो नझुकेको कहाँ छ र भन्ने लेखनाथ पौडेलको कविताको हरफहरूले प्रश्न पार्छ। एउटा नफलेको बोट छ भने तपाईँको होइन जखरक्क परेको हुन्छ, त्यो रुखमा तपाईँको न चरा आएर बस्छ, न बाँदर नै आएर बस्छ, न मान्छेले झट्टी नै हान्छ होइन, मान्छेले केही पनि गर्दैन क्या।
तर फलेको रुख छ भने केटाकेटीले पसेर डाली नै भाँचिदिन्छ, चराचुरुङ्गी आउँछ, बाँदर आउँछ, डाला नै भाँच्छ होइन। त्यो हो क्या। त्यसले गर्दाखेरि अब एउटा राम्रो पक्षमा लागेको मान्छेहरू, सफलताको सिँढी चढ्दै मान्छेहरूलाई धारियात बनाउनेहरू स्वाभाविक हो। तर एउटा त्यसले चाहिँ सफलतातिर लाग्ने मान्छेलाई अथवा सकारात्मक सोच राख्ने मान्छेहरूलाई र काम गर्ने मान्छेहरूलाई अझै हौसला र प्रेरणा मिल्छ। हतोत्साहित हुनु हुँदैन होइन, अब डिमोटिभेटेड हुनु हुँदैन, एकदमै मोटिभेसन लिएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
राम्रो प्रतिक्रिया दिनुभयो, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
हुन्छ, हस् हस्। यहाँ हाम्रो रसिक भाइ, हाम्रो मेयर साहबको स्वकीय सचिवजी यहाँ बेल्चा गैँती गैँती हानेको हानै हुनुहुन्छ। रसिक सर नमस्कार, के छ?
नमस्कार दाजु, नमस्कार। ठिक छ दाइ,
थोरै कुराकानी गर्न मिल्छ?
मिल्छ, अलिअलि मिल्छ भन्नु।
पसिनै पसिना आइरहेको रहेछ। ल रसिक सर एकछिन यता हेर्नु न, साह्रै थाकियो है।
हजुर हजुर, अलिअलि
के छ अब हाम्रो मेयर साहबले पार्टी खोल्ने घोषणा गरिसक्नुभयो, तपाईँहरूको आन्तरिक छलफल पनि भएकै होला, सुनेकै होला।
लगभग हो भइरहेछ।
अब एउटा कुरा भन्नु पर्यो, धरानका आम जनता बुझ्न चाहन्छ, मेयर साहब चाहिँ सङ्घीय राजनीतिमा जानुहुन्छ होइन?
हजुर, सम्भावना देखिन्छ अहिले
सम्भावना 80% नागिसक्यो भनेको डिस्टिङसन भइसक्यो होइन लगभग।
लगभग।
भने धरानको लागि वैकल्पिक कुराहरूमा तपाईँहरू छलफल के भएको छ? धरानमा हिजो पनि चाहिँ गोर्खा चौतारीको नम्बरे हटमा कुरा हुँदै थियो, मेयर साहब चाहिँ एकपल्ट यहाँ रहनैपर्छ, धरानमा उठ्नैपर्छ एकपल्ट, बाँकी रहेका अधुरो कामहरू पुरा गरेर मात्रै जानुपर्छ भन्ने कुरा पनि आएको थियो।
हो।
यथार्थ वास्तवमा कुरा धेरै आउँछन्, के छ त विचार? वैकल्पिक रूपमा मेयर साम्बाङको ठाउँमा धरानमा को आउँदै हुनुहुन्छ?
होइन, अब तपाईँले भने जनताहरूको मात्रै नभएर धरानदेखि बाहिरका जो चाहिँ हाम्रो समर्थकहरू हुन्छ उहाँहरूले पनि अझै एक कार्यकाल चाहिँ नगरमै बसेर नगरका कार्य गरिदिए हुन्थ्यो होइन। अझै कति पनि पेन्डिङका कामहरू जस्तै अब हाम्रो कोसीको पानी ल्याउने प्रोजेक्टहरू पनि सुरुवात भएको छैन, डिपिआरहरू बनिसकेको छ, यी कुराहरू पनि सकिने थियो भन्ने कुराहरू पनि छ। अझै बाँकी रहेका कामहरू सम्पन्न गरेर चाहिँ माथि जाँदा हुन्थ्यो भन्ने छ। तर अब लगभग लगभग हाम्रो मेयर साहबको मनसाय चाहिँ अब अलिकति माथिल्लो केन्द्रीय स्तरबाट नै देशको तपाईँको समग्र विकास र यो समृद्धिको लागि चाहिँ आफैले नै गर्नुपर्छ होइन। अब धेरै वर्ष हेरियो, विगत लामो समयदेखि विभिन्न राजनीतिक दलहरूले चलाएको देश हेरियो, त्यहाँबाट पनि केही अब विकल्प ननिक्लेपछि चाहिँ आफै नै त्यो ठाउँमा गएर चाहिँ त्यसलाई चाहिँ सुधार्नुपर्छ भनिरहँदाखेरि धरानमा पनि यसको विकल्प स्वरूप चाहिँ केही साथीभाइहरू पनि तयारी भइराख्नु भएको छ होइन। त्यसलाई अब पछि समयको माग अनुसार पक्कै पनि यो हामी अगाडि ल्याउने नै छौँ। त्यतिन्जेलसम्म चाहिँ धैर्य धारणा गरिदिनको लागि पनि म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु म।
विकल्पमा 4-5 जना मान्छेहरूको नाम सुनिरहेको छु, मैले नाम लिँदा मिल्छ?
हो, अब तपाईँले लिनुभएको नाम पर्न सक्छ या सक्दैन त्यो भविष्यले बताउने नै छ, लिन सक्नु पनि त्यो तपाईँको इच्छामा म चाहिँ छोडिदिन्छु हजुर।
भने चाहिँ आन्तरिक छलफल भइसकेको छैन चाहिँ कसलाई को बढ्ने के गर्ने भन्ने कुरा
ठ्याक्कै होइन, हामीसँग विकल्पमा साथीभाइहरू हुनुहुन्छ तर ठ्याक्कै यही व्यक्ति भनेर चाहिँ तोकिएको चाहिँ छैन, त्यस्तो छ
भनेपछि पछि अर्कै मान्छे पनि आउन सक्ला। फेरि अहिले जति 5 जना 6 जना नाम आउँदैछ
होइन। तपाईँले देखेकै साथीभाइहरू पनि हुनसक्छ भोलिको दिनमा होइन।
उहाँहरू नभएर अर्कै पनि आउन सक्नुहुन्छ।
तपाईँले देखिरहनु भएको साथी जसले चाहिँ हिजोको लामो समयदेखि यो देश र जनताको लागि, धरान नगरवासीको लागि, हकहितको लागि काम गरिरहनु भएको छ, वो साथीहरू पनि हुनुहुन्छ पक्कै पनि।
ठ्याक्कै पार्टीको सिद्धान्तहरू के के हुन्छन्?
पार्टीको सिद्धान्त त अब हाम्रो यही हो, श्रमसँग जोडिने, श्रम नै अब अन्तिम विकल्प भन्ने छ, माटोसँग जोडेर काम गर्ने, प्रकृति संस्कृति प्रविधिलाई चाहिँ एउटा आधार बनाएर चाहिँ यो देश र विकास र समृद्धिको काम गर्ने भन्ने नै हो हाम्रो चाहिँ।
पार्टीको नाम चाहिँ के रहला?
ठ्याक्कै अहिले यही भन्न सकिँदैन, तर हामी सबै तयारी छ, प्रतीक्षा गर्नु होला तपाईँले।
आकलन ए पार्टीको नाम सबै भइसक्यो, दर्ता पुरा भइसक्यो,
यसको लागि चाहिँ सबै कुरा तयारी भइसक्यो, तपाईँको दर्ताको प्रक्रिया अगाडि बढेको छ, प्रति पार्टीको नामहरू, तपाईँको चुनाव चिन्हहरू सबै कुराहरू तयारी छ। जुन दिन दर्ता हाम्रो सम्पन्न भइन्छ त्यतिखेर पार्टीको हामी एकतालमा घोषणा गर्ने सबै कुराहरू, त्यसको लागि पनि तपाईँहरू प्रतीक्षा गर्नु र धैर्य धारणाको साथ बसिदिनु अनुरोध गर्न चाहन्छु म।
त्यो त अगाडि खुलाउनै मिल्दैन, मिल्दै मिल्दैन।
अहिले मिल्दै मिल्दैन, मिले पनि म भन्दिनँ भनेर लास्टमा क्या। ठिक छ त्यस्तो छ, सबै कुरा तयारी छ
के छ अब? कतिपयले त यस्तो आकलन पनि गर्छन् नि त, फेरि जरै पनि लड्ने भयो रुख पनि लड्ने भयो भन्ने खालको कुरा पनि आएको छ नि।
होइन। त्यो अब मान्छेको बुझाइमा भर पर्छ है।
जरा र रुखै लड्यो भने त खतम भयो नि फेरि।
हामीले त काम गर्ने हो, जस्तै पनि हामीले पार्टी नै दर्ता गरे पनि काम गर्ने एउटा जनसमुदायकै पार्टी नै निर्माण गर्ने हो क्या, जो चाहिँ प्रत्यक्ष रूपमा जोडेर काम गर्छ। भोलिको दिनमा केन्द्र स्तरको यिनीहरू राजनीति गर्नु गयो भने राजनीति त हामी यो कामको लागि, देशको लागि नै गर्ने, कामै गरेर देखाउने हामी जहाँ पुगे पनि के। एउटा त्यो जुन चाहिँ विगतमा आएको ट्रेन्डलाई चाहिँ परिवर्तन गर्ने, जस्तै हिजोको दिनको अब ट्रेन्ड तपाईँ हेर्नुहुन्छ भने एउटा सुटेड बुटेड भएर तपाईँको विधि विधान अनुसार काम त गर्नुपर्छ, तर कागजी रूपमा हुन्थ्यो भने, तर हामी भोलि दिनमा माथिल्लो निकायमा पुग्दा पनि यसरी जनतासँग जोडेर श्रमलाई नै अगाडि बढाउने कि अलिकति त्यो ट्रेन्ड चाहिँ परिवर्तन गर्ने हो।
भनेपछि प्रत्यक्ष कार्यकारी प्रमुखको कुरा कल्पना छैन,
यो चाहिँ अब मेरो साहबको पहिलो एजेन्डामै रहन्छ लगभग लगभग यो पनि, किनभने सबैले मौका पाउनुपर्छ। काम गर्छु भनेर कति मान्छेहरू त्यतिकै बसेर, तर जसको लागि चाहिँ तपाईँको पार्टीमा आबद्ध हुने जुन चाहिँ एउटा छ नि ट्रेन्ड,
जसको लागि मैले मन्त्री हुनको लागि चुनाव लड्नु परेन मैले,
चुनाव त लड्नु पऱ्यो, तपाईँ प्रत्यक्ष एक्लै उठ्न सक्यो जनताले चाहिँ होइन।
होइन? अब प्रत्यक्ष कार्यकारी भइसकेपछि त त्यो भित्रको नर्म्समा त अहिले हुने केन्द्रीय सभाका सदस्यहरूले त मन्त्री हुन पाएन नि त, केन्द्रीय मन्त्री त।
तपाईँको त्यहाँ चाहिँ पाएँ, त्यो चाहिँ भएन, त्यो चाहिँ अवसर आयो, सबैले पायो।
अब मैले पनि मन्त्री हुन पाउने अवसर आयो, म मन्त्री हुन्छु भनेपछि
अनि तपाईँ उठ्नुभयो भने, इच्छा गर्नुभयो भने, तपाईँलाई जनताले रुचायो भने तपाईँ हुनुहुन्छ, अनि जनताले रुचायो भने अब
होइन, उठ्नै परेन नि त्यहाँ त। अब प्रत्यक्ष कार्यकारी भएर गइसकेपछि त प्रत्यक्ष कार्यकारीले नै त त्यहाँ मन्त्रीमण्डल विस्तार गर्ने होला नि।
त्यो त तपाईँ पनि चुनिनु पर्यो, तपाईँले काम त गरेर देखाउनु पऱ्यो नि त। तपाईँले त्यति अनावश्यक रूपमा चुनेर लाने कुरा पनि भएन, मन्त्री बनाउने कुरा पनि त भएन।
त्यही त बा भइन्छ कि भन्ने नि आश नि,
हो, हुनु सक्नुहुन्छ, किनभने थुप्रो पत्रकारिता गरेर पनि आउनुभएको छ साथीभाइहरू अझै पनि।
त्यो कुरा मैले गरेको होइन, म जस्ता मान्छेहरू पनि मन्त्री हुने भयो भन्न खोजेको।
होइन, सामान्य कमन मान्छेको लागि नै हो यो अवसर।
यो सिद्धान्त चाहिँ लाँदैछन् हर्क साम्पाङले।
यसको लागि चाहिँ अब लाने, यो चाहिँ ल्याउनुपर्छ, लागू गर्नुपर्छ भन्ने नै हो अहिले चाहिँ हाम्रो।
ल हस्, धन्यवाद प्रतिक्रियाको लागि।
हस् हस्, हुन्छ, हस्, thank you.
हस्,
ठुलो छ नि यो त,
ओ त झ्याम्बल यता दिनु त सर, यहाँ ढुङ्गा निकालौँ, हुन्छ गल ल्याउनु त।
ठुलो झम्पल चाहिन्छ।
हुन्छ हुन्छ, यो हुने खालको देखिसकेँ।
आयो आयो आयो, ए आयो आयो, ठुलो छ नि।
यता यता भने चाहिँ परतिर खोल्सो छ, खोल्सामा चाहिँ छोडिने चलन छ, आगोले भेट्दैन। यहाँ चाहिँ भकाभकी खतै हुनुहुन्छ। यहाँबाट उता मेयर साहबहरूको टोली पारी कहाँ हुनुहुन्छ? मेयर साहबले माइकबाट भन्दै हुनुहुन्थ्यो भर्खरै, त्यहाँसम्म सिद्धियो भन्दै हुनुहुन्थ्यो, मैले सिद्धियो भन्दै हावामा। ए यता पुरै जङ्गलै जङ्गल यसरी डबल पाइप ल्याइएको छ साथीहरू, तपाईँहरू देख्नुहुन्छ प्रत्यक्ष यहाँनिर टुचन बनाइएको छ। यो टुचन बनाउँदा ठ्याक्क आइपुगेको थिएँ म, तर अर्कै बाटो आइएको थियो। यो टुचन बाँध्दाखेरि चाहिँ यहाँनिर खोल्सा छ, यो खोल्सासम्म चाहिँ गरिन्छ, यो खोल्साभन्दा उता चाहिँ पारी गएर मात्रै गरिन्छ। दर्शक महानुभावहरू, फेरि म फर्केर उतै जान्छु। काम गर्न अप्ठ्यारै छ, यो भिरै भिर छ होइन, चिप्लेर गयो भने तल कहाँ पुगिन्छ। यसरी डबल पाइप छ, देख्दै हुनुहुन्छ होला। ल दर्शक महानुभावहरू, अब अहिलेको यो अपडेटबाट बिदा हुन चाहन्छु। अर्को अपडेट लिएर चाँडै आउनेछु। त्यति बेलासम्मको लागि बिदा दिन होला भन्दै यहाँहरूको दिन शुभ रहोस्।